हरेक समाजको ऐना साहित्य हो भने त्यो ऐनालाई उज्यालो बनाउने ऊर्जा युवा पुस्ता हुन्। जुनसुकै देशको भाषा, संस्कृति र पहिचानलाई जीवन्त राख्न युवाहरूको सक्रियता अनिवार्य रहन्छ। आजको प्रविधि र भूमण्डलीकरणको युगमा नेपाली साहित्यको फाँटमा हाम्रा युवाहरूको पदचाप कस्तो छ? के नयाँ पुस्ता विद्यालय र कलेजका पाठ्यपुस्तकमा मात्रै सीमित छन् वा सिर्जनात्मक लेखन र पठन संस्कृतिमा पनि उत्तिकै भिजेका छन्? आज शुक्रबार कला साहित्य विशेषमा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। युवा पलायनको लहर चलिरहेका बेला नेपाली भाषा र सभ्यताको जगेर्ना गर्न साहित्यले कसरी पुलको काम गर्न सक्छ भन्ने बारे रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी हरिराम पौडेल।
युवा हाम्रा भविष्य हुन्। उनीहरूलाई जुन रूपमा विकास गर्न सकियो त्यसै अनुरूप भविष्य मजबुत बन्दछ। हरेक क्षेत्रमा उनीहरूको उपस्थिति र भूमिका मजबुत बन्नु आवश्यक छ। हामीले चाहे जस्तो भविष्यको मार्ग निर्माण गर्न आजैदेखि देशभित्रका समग्र पक्षमा सोचे अनुरूप युवाको सहभागिता हुन जरुरी छ। साहित्य समाज निरपेक्ष हुन सक्दैन। यसमार्फत समाजको अवस्था अभिव्यक्त हुने गर्दछ। हाम्रो विगत, वर्तमान र भविष्य साहित्यले समेट्छ। साहित्यको विकास हाम्रो संस्कृतिको समृद्धिसँग जोडिने विषय हो। यस क्षेत्रमा युवा पुस्ताको सकारात्मक सहभागिताले हाम्रो भाषा र संस्कृतिको उत्थान र प्रवर्धनमा महत्त्वपूर्ण आधार निर्माण हुन सक्छ। नेपाली साहित्यलाई सन्दर्भमा राख्दा यसमा युवा पुस्ताको उपस्थिति, रुचि र सहभागिता कस्तो रहेको छ त? यो प्रश्न आज हाम्रो माझमा छ। आजको साहित्यिक जिज्ञासाको सन्दर्भलाई हामीले यही प्रश्नमा केन्द्रित गरेका छौँ। आजका लागि हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पस नेपाली विभागका उपप्राध्यापक डाक्टर हेम भण्डारी। यहाँलाई स्वागत छ कार्यक्रम घटना र विचारमा।
धन्यवाद।
आजका युवा, विशेष गरी विद्यालय तह वा यस तहको आखिरी चरणमा पुगेका विद्यार्थीहरूमा साहित्यतर्फको चासो कस्तो पाउनु भएको छ यहाँले?
मूलत तहगत उद्देश्य पूरा गर्नका लागि अध्ययन गर्नुपर्छ भन्ने धारणाबाट आजका विद्यार्थीहरू अभिप्रेरित छन्। केहीले रुचिपूर्वक अतिरिक्त साहित्यको अध्ययन गर्ने गरेका पनि छन्। लेखनमा कविता सबैको साझा रोजाइको विषय बनेको देखिन्छ। कसै कसैले फेरि प्रश्नपत्रलाई सम्बोधन गर्ने प्रकृतिका निबन्धहरूमा पनि रुचिपूर्ण सहभागिता देखाउने गरेका छन्। नयाँ लेखकका बजारमा चलेका केही कृति पढ्ने त्यो किसिमको संस्कृति पनि विकास नभएको चाहिँ होइन, त्यस्तो पनि देखिन्छ। अब निजी विद्यालयको कुरा गर्ने हो भने अङ्ग्रेजी साहित्यप्रति बढी झुकाव पनि भएको देखिन्छ। सामुदायिक विद्यालयमा पनि नेपाली साहित्यप्रतिको रुचि त्यति उत्साहजनक चाहिँ छैन। आज हामी त्यस्तो अवस्था चाहिँ देख्छौँ।
युवा वर्ग, नेपाली साहित्य र पठन संस्कृति, यी तीन पक्ष आजको नेपाली समाजमा कसरी प्रस्तुत भएका छन्?
मूलत युवा वर्गमा पठनको संस्कृति निराशाजनक चाहिँ देखिँदैन। उनीहरूको पठन प्राविधिक विषयमा बढी केन्द्रित भएको छ। प्रविधि मन पराउने र प्रविधिले नै दिशानिर्देश गरिरहेको देखिन्छ। अब साहित्यमा पनि विदेशी साहित्य उनीहरूले बढी पढ्ने गरेका छन्। यसको कारण चाहिँ इन्टरनेटमा सहजै त्यस्ता साहित्यहरू उपलब्ध हुने पनि हुन्छ। नेपाली साहित्यको प्राविधिक उपस्थिति बलियो बनाउन सकिए यसको पठनको दायरा स्वतः बढ्दै जान्छ, विस्तार हुन्छ। यो कुरामा हामी विश्वस्त हुनुपर्छ, हो पनि त्यही। आजका साहित्य चाहिँ त्यो माध्यममा पनि, जुन मैले अघि इन्टरनेटको कुरा गरेँ, ती विभिन्न माध्यमहरूमा पनि सहजै प्राप्त गर्न सकिने बनाउनु पनि पर्छ। तर युवालाई पढाउनु पर्ने पुराना, सदाबहार, मौलिक र विशिष्ट प्रकृतिका कृतिहरू चाहिँ ती माध्यममा उपलब्ध भइरहेको देखिँदैन। यसले नेपाली साहित्यका सन्दर्भमा चाहिँ युवा वर्गको पठनप्रतिको रुचि र संस्कृति कस्तो हो त भन्ने कुरामा हामी आफै पनि त्यसमा चाहिँ थोरै मात्रामा अलिकति कन्फ्युजन जस्तो पनि देखिन्छ। तर त्यो निराशाजनक चाहिँ होइन। तर सरोकारवाला पक्ष, सम्बन्धित पक्ष चाहिँ त्यसभित्र प्रवेश गर्न सकिरहेको छैन। त्यो सरोकारवाला पक्ष तपाईँ हामी सबै नै हौँ र राज्य पनि हो। त्यसभित्र प्रवेश गर्न सकियो भने चाहिँ उनीहरूलाई हामी सहजै पठन संस्कृतिको यो मूल बाटोमा समाहित गर्न सक्छौँ।
साहित्यको पठन, लेखन तथा अन्य क्रियाकलापमा युवा पुस्तालाई कसरी आकर्षण गर्न सकिएला, अलि प्रष्ट रूपमा भनिदिनुहोस् न।
अब यसमा केही भूमिकामा उत्रनु पर्ने पक्षहरू छन्। पहिलो त घर परिवार नै हो। नेपाली भाषा, साहित्य, संस्कृति यी सम्पूर्ण पक्षको सामान्यभन्दा सामान्य जानकारी दिएर त्यो मार्गमा तिमीहरू सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा त घर परिवारबाटै सुरु हुनुपर्छ। त्यस पछाडि विद्यालय हो। विद्यालयमा सम्बन्धित विषय शिक्षक हुन्छन्, जस्तै नेपाली भाषा साहित्यमा पाठ्यवस्तुमा मात्रै केन्द्रित नभई अतिरिक्त केही साहित्यका सामग्रीहरू पनि प्रदान गर्ने हो भने त्यसले पनि उनीहरूलाई चाहिँ त्यो ज्ञान ग्रहण गर्नका लागि र त्यो दायरालाई फराकिलो बनाउन, पठन साहित्य, पठन लेखन, अन्य क्रियाकलापहरूमा जुझारू भएर अगाडि बढ्न त्यसले सहयोग गर्छ। अर्को त राज्यको उपस्थिति हो नि। राज्यमा विश्वविद्यालय हुन्छ, प्रज्ञा प्रतिष्ठान हुन्छ, रेडियो हुन्छ, पत्रिका हुन्छ, राज्यको टेलिभिजन हुन्छ। अब जस्तै साझा प्रकाशन, प्रज्ञा प्रतिष्ठानको कुरा गरौँ न, यिनीहरूले के गर्नु पर्यो भन्दा युवा वर्ग कता छन्, विद्यालयमा कसरी पढाइ भइरहेको छ, साहित्य मार्फत भाषा कसरी सिकाइ भइरहेको छ, यो कुरामा चाहिँ अगाडि बढ्नु पर्यो। जस्तै प्रज्ञा प्रतिष्ठानले अहिले विद्यालयसँग कुलपति अथवा कुलपतिसँग विद्यालय यस्तो खालको कार्यक्रम अगाडि बढाइरहेको छ। यसले त समग्रमा भोलि त्यो पठनको संस्कृति विकास गर्न र लेखनमा पनि उनीहरूलाई अगाडि बढाउन सहयोग गर्छ नि त। विश्वविद्यालयले के गरिरहेको छ, साझा प्रकाशनले के गरिरहेको छ, रेडियोले के गरिरहेको छ, यो पनि हामीले भूमिका खोज्नुपर्छ। यी सबै कुरालाई जोड्न सक्यौँ भने मात्रै साहित्यको पठनको संस्कृति र त्यसबाट भाषा र संस्कृतिको जगेर्नामा हामी सजिलै अगाडि बढ्न सक्छौँ।
हजुर, युवा पुस्ताको सहभागिताका दृष्टिकोणबाट नेपाली साहित्यको भविष्यलाई कुन रूपमा मूल्याङ्कन गर्न सकिन्छ?
अब हामी निराश भइहाल्नुपर्ने अवस्था चाहिँ होइन। सचेत र जागरुक पाठकहरू धेरै छन्, युवाहरूको उपस्थिति पनि देखिन्छ। तर कहिलेकाहीँ चाहिँ पठन कमजोर भइदिँदा लेखन त स्वतः कमजोर हुन्छ। पठनबाटै लेखनको मार्ग निर्माण हुन्छ भन्ने कुरा हामीले समीक्षा गर्नु आवश्यक छ र त्यतातर्फ केही काम गर्नुपर्छ। कहिलेकाहीँ निजी स्तरबाट पनि केही काम भएको, जस्तै विद्यालयमा कविताहरू सिकाउने आदि इत्यादि छ, तर तिनीहरू पनि बढी यान्त्रिक भइरहेका छन् कि हामीले छन्द मात्रै सिकाइरहेका छौँ कि जसले चाहिँ साहित्यबाटै तर्सेर विद्यार्थीहरू भागिरहेका छन् कि। पहिले त पढ्नलाई र साहित्यप्रतिको रुचि जगाउनका लागि काम गर्नु पर्यो। अब कविता, कथा, उपन्यास, निबन्ध जस्ता विधाहरूमा युवा पुस्ताको आकर्षण पनि छ, त्यतातिर पनि केही काम हुनु पर्यो। अब प्रयोगका दृष्टिकोणले हेर्ने हो भने विद्यालय तहबाट उच्च शिक्षामा प्रवेश गर्दै गरेका केही लेखकहरूले त असाधारण किसिमका लेख कृतिहरू पनि त दिएका छन् हामीलाई, त्यसमा पनि हामी आशावादी हुन सक्छौँ। अब आत्तिहाल्नुपर्ने अवस्था छैन, तर सन्तोष गरेर ढुक्क भएर बस्न पनि हामी सक्दैनौँ। त्यसैले आफ्नो, मैले अघि जुन सम्बन्धित पक्ष भनेर घर परिवार, विद्यालयदेखि राज्यका पनि विभिन्न इकाइहरू छन्, निकायहरू छन् र निजी तहका पनि प्रकाशन गृहहरू छन्, सबैले आफ्नो आफ्नो भूमिका र त्यो निजी प्रकाशन गृहलाई पनि राज्यले केही गृह कार्य दिनु पर्यो, तिमीहरूको भूमिका यो हो भन्यो भने त्यसबाट चाहिँ सकारात्मक परिणाम अपेक्षा गर्न सकिन्छ, भविष्य सुखद नै देखिन्छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पस नेपाली विभागका उपप्राध्यापक डाक्टर हेम भण्डारी। एकातिर युवा पलायनको प्रसङ्ग र अर्कोतिर उनीहरूको चेतना विस्तारको विषय छ। समाजबोधका सन्दर्भमा साहित्य एक सहज माध्यम हो। साहित्यको बाटो भई युवाहरू समाजका हरेक क्षेत्रमा पुग्न सक्छन्। साहित्यमा उनीहरूको रुचि अभिवृद्धिका कार्यक्रम ल्याउन सके पठन संस्कृतिको आधार मजबुत बनाउन सकिन्छ। यसबाट भाषा, साहित्य, संस्कृति, प्रकृति लगायत पक्षको जगेर्नामा बलियो मार्ग निर्माण गर्न सकिन्छ। भाषालाई जीवित बनाइराख्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष नै साहित्य भएकोले हाम्रो सभ्यता र संस्कृतिको जगेर्ना र उत्थानका निम्ति साहित्यको गोडमेल आवश्यक छ। यस कार्यमा युवा पुस्तालाई जागरुक बनाउन ढिलो गर्नु हुँदैन।
हवस् त, यिनै विषयहरूका साथ आज
र आरआरआर पोखरा गोल्ड कपको उपाधिका लागि आज आयोजक सहारा क्लब र